हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा उही तपाईँहरूको अमृतमानको। म चाहिँ अब तपाईँहरूलाई थाहा भइहाल्यो, यहाँनिर म चाहिँ किर्तिपुरको अहिले मन्दिरमा आएको छु। यहाँको अब यही हो, अब देखाउने अब कुराहरू। म चाहिँ अब भनौँ न काठमाडौँदेखि थोरै पर चाहिँ किर्तिपुरको डाँडामा आएको छु। यो बाघभैरवभन्दा माथि चाहिँ यो मन्दिरमा चाहिँ काठमाडौँदेखि अलिकति हाइटमै पर्छ। यहाँनिर चाहिँ शीतल हावा छ, अनि त्यही भएर चाहिँ यहाँनिर अब शर्मिलालाई नै लिएर आएको छु। बाबु चाहिँ उतातिर बाबु खेल्न गइरहेछ है त। अब म तपाईँहरूलाई के कस्तो हुन्छ म फेरि जानकारी दिनेछु है त। Okay, bye.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways.
लौ त अहिले म किर्तिपुरको ठ्याक्कै मन्दिरमाथि बाघभैरव मन्दिर के के भन्छ नि यो, यहाँनिर आएको छु। अहिले यो बाटो चाहिँ पुरै बनाएर रहेछ, नत्र मोटरसाइकल यहीँसम्म आउँथ्यो। अब त्यो मोटरसाइकल चाहिँ मैले अलिक पर नै उयो बाटोबाट अलिकति पर लगेर राखिरहेको छु। म तपाईँहरूलाई अब मन्दिरभित्र लाँदैछु है त। जाउँ सानी, ल लौ त यही हो किर्तिपुरको सबभन्दा ठुलो मन्दिर, बाघभैरव के के भन्छन् यो बाघभैरव भन्छ होइन मन्दिर। हजुर। ल यो बाघभैरव मन्दिर भयो, यो किर्तिपुरको सबभन्दा ठुलो मन्दिर। म तपाईँहरूलाई दाहिने साइडबाट लिएर जाँदैछु। यताबाट आऊ सानो, यता आऊ। ल यो नै हो बाघभैरव मन्दिर, किर्तिपुरको सबभन्दा ठुलो हाइटमा डाँडामा रहेको यो मन्दिर चाहिँ सबभन्दा ठुलो मन्दिर हो। यो चाहिँ बाघभैरव मन्दिर हो। यहाँनिर मसँग शर्मिला, यहाँ बाबु नि आइरहेछ। छ्यानी आऊ यता, ल आऊ, ल। शर्मिला कहिले आएको थिएन र यो मन्दिरमा, त्यही भएर यिनीहरूलाई लिएर आएको छु मैले। यताबाट जाउँ सानो, यता आऊ।
हो। ल गुड गुड गुड। ल यो किर्तिपुरको यो जे होस् 72 सालको भूकम्पले नि यो मन्दिरलाई चाहिँ खासै क्षति पुगेन जस्तो लाग्छ, किनभने क्षति पुगे भए यहाँनिर टुटफुट कतै न कतै त हुन्थ्यो, सायद यहाँनिर छैन है त। त्यो म तपाईँहरूलाई अब यहाँ मन्दिरको चाहिँ दर्शन गराउँछु। यहाँनिर भित्र चाहिँ मन्दिरको चाहिँ फोटो खिच्नलाई चाहिँ मनाइ रहेछ। अब यहाँनिर म बाहिरबाट यो यहाँनिर दर्शन गरिरहेछन्। ल बाबु दर्शन गरेर छानी गरिसक्यो। ल अब यहाँनिर चाहिँ जे होस् यहाँबाट चाहिँ देख्ने काठमाडौँको दृश्य चाहिँ असाध्यै राम्रो देखिन्छ भन्ने चाहिँ मलाई यहाँबाट म तपाईँहरूलाई अब लगेर त्यहाँनिर जाँदैछु है त। ल यहाँबाट चाहिँ मजाले दृश्यहरू हेर्न सकिन्छ है त। ल हेर्नुहोस्, यो अब काठमाडौँको दृश्य भइहाल्यो। त्यो चाहिँ कलङ्की भइहाल्यो। त्यसको पछाडि सिधा पछाडि चाहिँ स्वयम्भू छ। म तपाईँहरूलाई जुम गरेर देखाउने छु है त। यो काठमाडौँको दृश्य यहाँनिर अहिले लगभग साँझको 4:30 बज्यो। यसरी देखिन्छ है त। घाम मजाले घाम लागिरहेछ। अब यो किर्तिपुरको दृश्य भइहाल्यो। त्यहाँनिर चाहिँ ठुलो एउटा घन्टी छ। म त्यो घन्टी भाटामा लिएर जाँदैछु है त तपाईँहरूलाई। ल हिँड हिँड, त्यहाँ यहाँ घन्टी हेर्ने भने नि तिमी। ल तिमीलाई घन्टी ठुलो घन्टी हेर्ने भनेको छ, छ्यानी ठुलो घन्टी हेर्ने। ल यो बाघ भैरवको सबभन्दा ठुलो घन्टी भनेर चाहिँ यो चाहिँ घन्टीलाई चाहिँ स्थापना गरेको रहेछ यहाँनिर। पहिला म आजभन्दा 10-15 वर्ष अगाडि आउँदाखेरि चाहिँ सायद यो घन्टी थिएन जस्तो लाग्छ। अहिले चाहिँ यो ठुलो घन्टी चाहिँ यहाँनिर राखिरहेको रहेछ है त। ल यहाँ किर्तिपुरमा चाहिँ एउटा बोका चाहिँ चढाएको रहेछ। यो चाहिँ देवताको नाममा चढाएको होला जहाँसम्म लाग्छ। यो बोकालाई चाहिँ यहाँनिर अब किर्तिपुर डाँडामा चाहिँ अब कसले धर्मको लागि नि यो चढाइन्छ है त। यो बोकालाई छेडछाड गर्न चाहिँ मिल्दैन। अब चाहिँ हामी जाउँ, अब हामी उतातिर यो माथि एउटा मन्दिरमा चाहिँ जाँदैछौँ। त्यहाँनिर चाहिँ मन्दिरमा चाहिँ अब के कस्तो हुन्छ म तपाईँहरूलाई त्यहाँनिर लगेर देखाउने गर्छु है त। ल यो किर्तिपुरको बाघ भैरव मन्दिरको चाहिँ वरिपरिको दृश्य चाहिँ यस्तो छ है त। यहाँ मन्दिरको भित्रको चाहिँ त्यहाँनिर फोटो खिच्न मनाइ रहेछ। ल यही हो किर्तिपुरको अब मन्दिरमा चाहिँ पहिला शर्मिला अहिलेसम्म आएको रहेनछ। अनि शर्मिलालाई नै लिएर म आएको छु। अनि बाबुलाई नि भनौँ न, बाबु त अब आउने कुरै भएन, मैले एनिनलाई नि लिएर आएको छु है त। अब हामी चाहिँ एकछिन बाहिर निस्किन्छौँ, अनि त्यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई फेरि उ गर्नेछु है त।
साइकल खेल्नु हुँदैन, बल खेल्नु हुँदैन।
ल हिँड हिँड। यो चाहिँ अब गेट बाहिरको सिनहरू चाहिँ यस्तो देखिन्छ है त। यताबाट जाउँ। यहाँनिर चाहिँ अब त्यो के एउटा स्ट्याच्यु रहेछ। ल यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। अब यो वरपरको सिन भयो। यो मन्दिर अब बाहिरको मन्दिरको गेटदेखि चाहिँ बाहिरको सिनमा चाहिँ यस्तो यस्तो देखिन्छ। यहाँनिर चाहिँ पुरै पुराना घरहरू नि छन्। यो नेवारी समुदायहरूको चाहिँ जे होस् 72 सालले नै केही पनि नगरेको घरहरू चाहिँ यहाँनिर। अब यहाँ पोखरीहरू भयो, यो पोखरीलाई अहिलेसम्म सम्हालेर राखेको छ है त। यहाँबाट देखिने दृश्यहरू चाहिँ अब यस्तो यस्तो छ। यो पुरानो घर हो, अझ पनि जे होस् सकुशलै छ यो ठाउँमा चाहिँ।
आमा, ठुलो
ठुलो रहेछ। ल हिँड, अब हामी माथि जाने। अब चाहिँ हामी पुरानो घरतिर चाहिँ पुरानो घर हुँदै अब हामी चाहिँ यता मन्दिर साइडतिर एकचोटि जाँदैछौँ है त। अब यहाँ माथि पनि मन्दिर छ, त्यहाँबाट चाहिँ देखिने दृश्यहरू चाहिँ असाध्यै राम्रो देखिन्छ। किनकि म अस्ति नै पनि आएको थिएँ त्यो ठाउँमा। त्यहाँबाट चाहिँ देखिने दृश्यहरू चाहिँ असाध्यै राम्रो देखिन्छ, काठमाडौँ छर्लङ्गै देखिन्छ। जुन अघि बाघ भैरव मन्दिरको पछाडिबाट भन्दा यो चाहिँ अब गल्ली गल्ली भयो माथि जाने। यहाँ चाहिँ अहिले पनि पुराना पसलहरू, यहाँका नेवारी समुदायहरू चाहिँ मजाले शीतल तापेर बसिरहेछन्।
बाबा, बाबा मलाई चिप्स लिनु छ।
हजुर। चिप्स लिने? ल लिइदियो लिइदियो। ल अब यहाँ बाबुलाई चाहिँ चिप्स भोक लाग्यो भनेर चिप्स लिने रे। अहिले चाहिँ हामी उमा महेश्वर मन्दिर चाहिँ जाँदैछौँ। त्यहाँबाट चाहिँ उमा महेश्वर भनेर मैले त्यहाँ एकजना दिदीलाई सोधेको थिएँ, उहाँले चाहिँ उमा महेश्वर भन्ने बताउनु भयो। त्यहाँ माथि मन्दिरको अब कुन चाहिँ हो है त, जाने बाटो चाहिँ यही हो। ए हो, किर्तिपुरी पनि असाध्यै रमाइलो चाहिँ एकदम पर्यटनीय क्षेत्र बनेर त्यहाँनिर चाहिँ अहिले जे होस् यहाँनिर मान्छेहरू चाहिँ प्रायः जस्तो आउन थालिरहेछन्। जे होस् यो ठाउँमा चाहिँ यहाँ बाबुहरू आउँदैछन्। ल छिटो आऊ छोरा, छिटो।
हे बाबा,
हेलो छोरा। अब हामी चाहिँ माथितिर मन्दिरतिर एकचोटि जाँदैछौँ है त।
हेलो गाइस, मेरो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु।
अहिले साँझको टाइम भएर यो ठाउँ चाहिँ अलिकति शून्य नै भइरहेछ। अब हुन त पर्यटनहरू, कुहिरेहरू, अमेरिकनहरू आउने समय भनेको चाहिँ बिहान 9 बजीदेखि 1 बजीसम्म चाहिँ आइसक्नुपर्ने आइसक्छन्। तर अहिले चाहिँ अब गर्मीले गरेर यो 5 बजीको टाइममा चाहिँ शून्य नै छ है त यो ठाउँ चाहिँ। यस्तो छ यहाँबाट देखिने दृश्यहरू चाहिँ। यहाँ अब टुरिस्ट पसलहरू नि टन्नै छ। त्यही हो यहाँबाट देखिने दृश्यहरू चाहिँ। अघि आएको बाटो हामी चाहिँ यो पछाडि गयो। यो उमा महेश्वर मन्दिर जाने चाहिँ हामी चाहिँ यहाँबाट उक्लिन पर्ने रहेछ। थोरै अलिकति सानो भर्याङबाट चाहिँ उक्लिन पर्ने छ है त। हामी चाहिँ अब म तपाईँहरूलाई माथि लिएर जाँदैछु है त। यहाँबाट चाहिँ थोरै सिँढी उक्लिन पर्ने रहेछ। यहाँबाट चाहिँ जे होस् मान्छेहरू अलिकति भिडै देखिया छ यहाँबाट चाहिँ। अहिले चाहिँ ठाउँ अति रमणीय छ, रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ। ल त ठ्याक्कै उमा महेश्वर मन्दिर चाहिँ हामी आइपुग्यौँ। अहिले पहेँलो पहेँलो घाम चाहिँ टक्क अब अस्ताउने घाम चाहिँ पहेँलो पहेँलो लागिरहेछ। मन्दिर चाहिँ यही भइहाल्यो। ठ्याक्कै मन्दिर आइपुग्यौँ। अलिक गर्मीको कारणले अलिकति पसिना पसिना चाहिँ भइरहेछ। यहाँनिर भित्तामा लाखेको आर्ट पनि गरिरहेको रहेछ। अनि यहाँ जताततै रेस्टुरेन्टहरू नि नेवारी खाजा प्राय जताततै रेस्टुरेन्टहरू छ। यहाँ पानीपुरी पनि भइहाल्यो। यहाँबाट चाहिँ हामी माथि जानुपर्ने छ है त। ल यो उमा महेश्वरको मन्दिरबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। यहाँनिर रेस्टुरेन्टहरू, नेवारी समुदायहरूको नेवारी खाजा घरहरू सबै छरपष्टै यहाँनिर छरिएर बसिएका छन्। रेस्टुरेन्टहरू टन्नै रहेछ है त यहाँ। यही हो उमा महेश्वर मन्दिर भने चाहिँ यो मन्दिरलाई भन्छन् क्यारे सायद। मैले त्यहाँ एकजना दिदीलाई सोधेको थिएँ, त्यो दिदीले चाहिँ यो उमा महेश्वर भनेर मन्दिरलाई चाहिँ भन्नु। यो चाहिँ जे होस् किर्तिपुरको सबभन्दा हाइटको मन्दिरै यहाँनिर चाहिँ दायाँ बायाँ देखिने दृश्यहरू चाहिँ यस्तो छ है त। बाबु तिमीले ढोकेको हो, जी गरेको हो? ल ल अब हामी शर्मिला यसो घुमौँ ल। होइन तिमी कहिले आएको छैनौ भने नि, कस्तो लाग्यो? रमाइलो? ल यहाँबाट देखिने दृश्यहरू चाहिँ यहाँनिर आनन्द आएको छ। यहाँबाट सबैतिर स्वयम्भूहरू भयो, कलङ्कीहरू सबै चाहिँ यहाँबाट काठमाडौँको जो सर्लङ्गै देखिन्छ यो ठाउँबाट चाहिँ। अझै पुरानो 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 घरहरू यहाँनिर छन् किर्तिपुरको हाइटमा है त। ल त यहीँबाट देखिने यो जे होस् अघि मैले तपाईँहरूलाई जानकारी दिइहालेँ, तलबाट नि यसरी देखिन्छन् भने यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ काठमाडौँमा। जे होस् छरपष्टै घरहरू च्याउखेती जस्तो बनेर झरप्पै परेको घरहरू छ त। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्ता छन्। ल त यही हो मन्दिर चाहिँ, यो सबभन्दा किर्तिपुरको हाइटमा पर्छ पनि।
आमा, आमा हेर्नु भगवान् त ऊ नेपाली झन्डै
रमाइलो लागेको छैन
बाबा हेर्नु यहाँ व्हाइट व्हाइटले त यो
हो? त्यहाँ गाडीहरू कति हिँडेको है?
बाबा हेर्नु यहाँ यहाँ पनि बङ्गा छ उता।
त्यो हाम्रै घरनिरको हो, स्वयम्भू हो त्यो। छोरालाई मन पर्यो? मम्मीलाई के भन्ने कि?
हेलो गाइस, हेरेर एनी तल ल भिडियोको लाइक गर्नु, लाइक गर्नु।
अनि मामालाई केही मेसेज गर्ने छ? मामालाई केही भन्नु छ?
बाबा बाबा हेर्नु ठुलो टिभी उता देखेन।
ल ल त हामी यहाँ एकछिन आराम गरेर बसिरहेछौँ। अहिले चाहिँ अब एकछिन थोरै आराम गर्छौँ। आराम गरेर अब सायद अब यसो भोक भोक जस्तो नि लागेछ। अब के खाजा कस्तो खाइन्छ त्यही हो। अब यहाँनिर कहिले पनि आएको थिएन, शर्मिला नि आएको थिएन, बाबु नि आएको थिएन। यहाँ काठमाडौँबाट जे होस् यो किर्तिपुरको हाइटबाट देखिनेको दृश्यहरू चाहिँ यसरी छ। जे होस् आज अलि मौसम धुम्म छ, यहाँ धेरै दिन भइसक्यो मौसम धुम्म भएको। मौसम अलिक क्लियर भए पछाडिको हिमालहरू नि छर्लङ्गै देखिन्थ्यो भने यो मौसम धुम्म भएको कारणले अब यो पानी सानी नपरेको कारणले चाहिँ यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छन् है त। जस यो किर्तिपुर डाँडामा चाहिँ प्रायः जस्तो सबैतिर चाहिँ रेस्टुरेन्टहरू चाहिँ एकदम टन्नै रहेछ। यहाँ चाहिँ जे होस् नेवारी खाजा खानाहरू चाहिँ यहाँनिर चाहिँ प्रशस्त पाइन्छ है त। एनिन चाहिँ बाबु चाहिँ यहाँ चाहिँ मजाले खेलेर बसिरहेछ है त। ऊ यहाँनिर उसले साथी पनि बनाइसक्यो एनिनले चाहिँ। अब यहाँबाट देखिने मन्दिर चाहिँ यस्तो छ भने उसलाई चाहिँ यहाँनिर सफा सुग्घर पनि रहेछ यो ठाउँ चाहिँ असाध्यै मजाले ऊ चाहिँ त्यहाँनिर साथी बनाएर ऊ साथीसँग खेल्न थालिसक्यो। अब त्यही हो। अब यहाँनिर गर्मीको मौसममा आज वैशाखको लगभग 19-20 गते हुनुपर्छ होइन आज, त्यस्तै होला। अनि त्यहाँनिर यहाँनिर चाहिँ ऊ एनिन चाहिँ यहाँनिर साथी बनाएर ऊ खेल्दैछ। यो ठाउँ पनि असाध्यै सफा सुग्घर रहेछ। अब यहाँबाट देखिने यहाँ नेपालीको झन्डाको फ्ल्याग पनि रहेछ। यहाँनिर ऊ स्पाइडर बनेर चाहिँ साथीहरूलाई सिकाइरहेछ है त। ऊ बच्चाहरूलाई के चाहियो, जहाँ गयो त्यहीँनिर साथी बनाइहाल्नु पर्ने रहेछ।
आमा हेर्नु न, उसले मलाई टोक्यो।
टोक्नु हुन्न नि बाबु त्यसरी। अब तिमीलाई यहाँ मैले भिडियो खिचिरहेको छु, पख न। ल त यहाँबाट देखिने अब मन्दिरको दृश्य चाहिँ यही नै हो। अब मान्छे माथि चाहिँ एकदम शीतल तापेर चाहिँ बसिरहेछन् यहाँनिर। शर्मिला चाहिँ ऊ त्यहाँनिर थकाइ लाग्यो भनेर, अब थकाइ त के थकाइ लाग्नु, मोटरसाइकलमा आएको हुन्। बाबु चाहिँ कतातिर गइरहेछ, यहाँनिर खेल्न लागिरहेछ। ल ल ल ल तिनजना ल उठ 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 यहाँ लडे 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 उठ उठ। यहाँ तिनजना चाहिँ ठोकेर लडेछन्। आऊ तल आऊ तल सानो आऊ तल तल बिस्तारै आऊ लड्छ। ल ल हेर त्यहाँ तिनजनै लडे बाबुहरू।
म लडेको छैन।
तिमी लड्यो भने के गर्ने नि, लड्यो भने त लडिहाल्छ।
रोक्नु न।
पख है। ल त अब त्यही हो, यहाँनिर शर्मिला चाहिँ उता बसिरहेको छिन्। जाउँ अब हामी घर जाने। अब ल किर्तिपुरको जे जस्तो छ अब दृश्यहरू यस्तै हो। यहाँबाट चाहिँ अब जे जति तपाईँहरूलाई देखाउन सकेको छु मैले किर्तिपुरबाट देखिने कुराहरू चाहिँ यही नै थियो है त आज। ल उमा, हजुर हजुर, उमा मेसो भने यो चाहिँ शिव पार्वतीको मन्दिर भइहाल्यो। यहाँ चाहिँ अब त्यही हो, अब यो मन्दिर चाहिँ सबभन्दा हाइटमा पर्ने छ। यहाँ चाहिँ दिदीहरू बत्ती बेच्नको लागि चाहिँ बसिरहनु भएको छ भने खै बाबुहरू यहाँबाट चाहिँ अब हामी तल लाग्छौँ है त। ल हिँड छोरा, हिँड हिँड। ल त यो मन्दिर चाहिँ यहाँबाट देखिने चाहिँ अब मैले तपाईँहरूलाई अघि उ गराइहालेँ। अब यहाँबाट देखिने मन्दिर चाहिँ यही नै हो। यसको वरपरको दृश्य चाहिँ यस्तो छ भने अब म चाहिँ फर्किँदैछु है त। घाउ ल कहाँ लाने लैजाऊ। यहाँ चाहिँ एकजना बाबु चाहिँ खेल्दा खेल्दै चाहिँ लडेछ अनि गालामा घाउ पनि भएछ है त। ल यहाँबाट देखिने दृश्यहरू चाहिँ यही नै हो। अब मैले तपाईँहरूलाई मन्दिरको दर्शन गराइहालेँ। यो मन्दिरमा उक्लिने वरपरको सिन चाहिँ यस्तो छ है त। यहाँनिर जे होस् रमाइलो छ, आनन्द आएको छ। यहाँबाट चाहिँ अब हामीले सिधै मन्दिर चाहिँ माथि डाँडामा पर्छ है त। अब हामी चाहिँ यतापट्टिबाट जानुपर्ने हुन्छ। ल त यो अब होइन छोरा, यो किर्तिपुर भन्ने ठाउँ हो। यहाँनिर चाहिँ हस्तकला अहिलेसम्म जिउँदै रहेछ। यहाँ गलैँचा एकदम उ गरिरहेछन् है त। यो चाहिँ एउटा टुरिस्ट लाइनको चाहिँ एउटा सामान्य साधारण बजार पनि रहेछ। यहाँनिर धेरै ठुलो त छैन यो माथि डाँडामा चाहिँ यही छ। अब यही नै हो। अब जे होस् मैले देखाउने कुराहरू चाहिँ जे होस् मैले तपाईँहरूको लागि चाहिँ बाँकी छोडिनँ जस्तो लागिरहेको छु। यहाँनिर चाहिँ एनिन आउँदैछ है त। ल यही छ किर्तिपुरको दृश्य। यहाँ चाहिँ अब टिपिकली तरिकाले नेवारी परम्परागत अनुसार चाहिँ यहाँनिर चाहिँ टिपिकली नेपाली टाइपको चाहिँ घरहरू बनिरहेछ। सायद यो मान्छे बस्ने हो कि अब मन्दिर हो, त्यो त एक्चुली मलाई थाहा चाहिँ भएन। यहाँनिर छेउमै मन्दिर छ भने यहाँनिर चाहिँ नेपाली पाराको चाहिँ राम्रो टाइपको चाहिँ घरहरू यहाँनिर जे होस् छ, राम्रै छ है त। यहाँ चाहिँ एउटा मैले पुरानो टाइपको धेरै वर्ष अगाडिको एकदमै पुरानो टाइपको चाहिँ धारा देखेँ है त। यो धारा लगभग अहिले ठाउँमा चाहिँ त्यस विलिनै भइसक्यो भन्दा नि हुन्छ। यस्तो धारा चाहिँ धेरै कमै मात्रामा चाहिँ देखिन पाइन्छ। अहिलेको बच्चाहरूलाई त सायद यो धारा के हो भनेर सायद थाहा पनि छैन होला। ल यहाँ शर्मिला पनि हेर्न आइरहेको छिन् है त। यहाँ चाहिँ कला एकदम आर्टहरू चाहिँ ठ्याक्कै नेचुरल तरिकाले चाहिँ बनाएर चाहिँ यहाँनिर पुरै भित्तामा चाहिँ आर्टहरू नि गरेर राखिरहेको रहेछ है त। ल हेर्न सक्नुहुन्छ, एकदम राम्रो प्रकारले नेवारी समुदायहरूले चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ एकदम राम्रो तरिकाको चाहिँ आर्ट गरे रहेछ यो भित्तामा चाहिँ। ल किर्तिपुरको अब हामी फर्किँदैछौँ। अब किर्तिपुरबाट चाहिँ यहाँ चाहिँ जे होस् ठाउँ ठाउँमा चाहिँ एकदमै राम्रो तरिकाले सजाएको रहेछ। के किन्ने रे छोरा? चिप्स। ल यहाँ चाहिँ अर्को एउटा आर्ट पनि भइरहेको रहेछ। यो चाहिँ ज्यापु समुदायको चाहिँ एकदमै खर्पन बोकेको दृश्य चाहिँ यहाँ राम्रो तरिकाले। अब हामी चाहिँ यताबाट फर्किन पर्छ, यताबाट जाँदैछौँ है त। यहाँ बाबुलाई चाहिँ लेज चाहियो भनेर यहाँनिर लेज किनेर अनि गर्मी नि भयो, अब चिसो पानी चाहिँ खाइदिउँ भनेर यहाँ चिसो पानी
येल्लोवाला चाहिन्छ पकवान।
ज्यू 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 ज्यू।
बाबा मलाई येल्लोवाला पकवान चाहियो।
यहाँ एउटा पानी लिई खोल।
बाबा, बाबा यो येल्लोवाला पकवान मिठो लाग्छ।
हजुर,
यो नखाउँ त, त्यही खाऊ, त्यही खाऊ न त।
येल्लोवाला।
यहाँ चाहिँ अहिले किर्तिपुरमा चाहिँ पुरै पहिला मोटरसाइकल यहीँसम्म आउँथ्यो भने हुन त यता घुमाएर नि आउँथ्यो आउन चाहिँ, अहिले चाहिँ पुरा यहाँ इँटाहरू बिछ्याएर चाहिँ यहाँनिर चाहिँ बाटो बन्दै रहेछ। यहाँनिर चाहिँ अब बाटो बनाएर जे होस् बिस्तारै बिस्तारै एकदमै चेन्ज हुँदैछ है त। यहाँ चाहिँ अहिले पुरै बाटो बनाउने तरिकाले पुरै बाटो एकदमै भनौँ न अवरुद्ध भइरहेको रहेछ। यहाँ बाटो चाहिँ पुरै बनाइरहेछ। यहाँनिर चाहिँ अब यो टिपिकली पुरानो किर्तिपुरवासीहरूको चाहिँ एकदमै पुरानो पुरानो घर नि आज पनि हामीले देख्न सक्छौँ है त। त्यही हो, अब यहाँनिर बाटो बन्दैछ। हाम्रो मोटरसाइकल चाहिँ अलि अगाडि राखेको छु मैले। लौ त अब हामी फर्किन्छौँ यो किर्तिपुरबाट। अब माथि सबै दर्शन सर्सनी गरियो अनि मेरो मोटरसाइकल चाहिँ यहाँनिर छ। अब चाहिँ घर हामी लागिन्छ है त। अब यहाँनिर बाबुले नि पपकोर्न ल्याएको छ, अब मोटरसाइकल चाहिँ यहाँनिर छ। अब चाहिँ हामी घर जान्छौँ। यहाँनिर शर्मिला छिन्। अब बाबु घर जाने होइन छोनी?
अह नजाने, भोलि जाने।
कहिले जाने त? ल यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ भने अब म तपाईँहरूलाई सबै किर्तिपुर डाँडाहरू देखाइहालेँ। यहाँनिर चाहिँ अहिले पनि बनाउने यो बाटो बनाउने चाहिँ जारी नै छ भन्दै अब त्यही हो। अब म तपाईँहरूलाई फेरि अर्को जानकारी म पछि दिनेछु है त। अहिले चाहिँ भोक लाग्यो भनेर शर्मिलाले चाहिँ यहाँ समोसा चाट खान लागिरहेको छिन् है त। यहाँ समोसा चाट मैले चाहिँ खाइसकेँ, फुचिया चाहिँ त्यहाँनिर भगवान्लाई के भनेर बसिरहेछ। यहाँ चाहिँ हाम्रो किरणको घरमा बस्ने कोमा चाहिँ हामीले मजाले चाटसाट खायौँ है त। ल अब भोक पनि लागेको थियो, पिरो चाट समोसा चाट चाहिँ खायौँ मैले हामीले। त यही थियो आजको भिडियो। मन पर्यो भने तपाईँहरूले एक लाइक गरिदिनुहुन्छ र सेयर गरिदिनुहुन्छ र सब्सक्राइब गरिदिन्छु हुन्छ भन्ने आशा गर्दै यो भिडियोबाट म आज बिदा लिन्छु। फेरि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने छु भन्दै किर्तिपुरको आजको भिडियो स्पेसली यही थियो। लौ त आजको लागि बाई बाई भन्दै प्लिज तपाईँहरूले अमृतमानलाई चाहिँ सम्झिदिनु होला। फेरि म तपाईँहरूलाई सामु अर्को भिडियो लिएर आउँछु। ल बाई भनिदेऊ छोरा।
बाई बाई हाम्रो।
Okay bye.